हाम्रो यो चाहिँ के रहेको छ, न्यू टपिक रहेको छ, जुन भनेको च्याप्टर 3 हो, प्लस यो के हो, फ्लुइड स्ट्याटिक्स हो। र फ्लुइड स्ट्याटिक्स चाहिँ कति 17 आवर्स अलमोस्ट 1 मन्थ लाग्छ यदि हामीले पढ्नु पऱ्यो भने नर्मली भनेदेखि। अर्को हाम्रो छ इन्टेन्सिटी अफ प्रेसर एन्ड यहाँ के छ प्रेसर फोर्स। इन्टेन्सिटी प्रेसर हेर्दा पनि जहिले पनि के लाग्छ, towards the surface, normal to the surface. र यहाँनिर चाहिँ यो प्रेसर इन्टेन्सिटी यो जुन पी भनेको चाहिँ के हुन्छ भनेदेखि लिमिट भ्यालु चाहिँ के को निकाल्छौँ हामीले, कम्प्रेसिभ फोर्सको। यदि त्यो एरियाभित्र निकाल्छौँ भने चाहिँ हाम्रो के हुन्छ, प्रेसर इन्टेन्सिटी प्रेसर हुन्छ। र यो डिएफ भनेको चाहिँ हाम्रो के हो, कम्प्रेसिभ फोर्स, र यो हाम्रो एरिया हुन्छ। यदि त्यो इन्टेन्सिटी अफ प्रेसर चाहिँ दिएको एरियाभित्र चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ भने त्यो चाहिँ के हुने भयो, प्रेसर फोर्स हुने भयो। अर्को हाम्रो छ पास्कल्स ल। पास्कल्स लले चाहिँ के भन्छ भने प्रेसर चाहिँ एउटा पोइन्टबाट चाहिँ स्ट्याटिक फ्लुइड हो भने चारैपट्टि डिरेक्सनमा चाहिँ इक्वली जान्छ भनेर चाहिँ भन्छ। र त्यो भन्नको लागि त हामीले प्रुभ गरेर हेर्नु पऱ्यो। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ, एउटा small wedge shaped fluid element जसलाई चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ, नेक्ड आईले, र केले हेरेर गरेर आउँछौँ, माइक्रोस्कोप अथवा केही इन्स्ट्रुमेन्टहरूले चाहिँ हेर्छौँ। जहाँनिर चाहिँ हामीले pressure intensity P1 P2 P3 राख्छौँ भनेदेखि यो चाहिँ थ्री साइडमा यसरी P2 यता, P1 यता र P2 यता राखेँ मैले, तपाईँहरूले जता राख्दा नि हुन्छ। र यो चाहिँ एकदम स्मल भनेपछि यसको इन्टेन्सिटिजहरू चाहिँ के हुने भयो युनिफर्मली डिस्ट्रिब्युटेड। हामीले हेर्दा चाहिँ यस्तो फिगरमा हेरिरहेको छौँ, तर यो त हामीले केबाट हेरेको हो, कुनै इन्स्ट्रुमेन्टबाट, नेक्ड आईले हेरेको होइन। यहाँ लाग्ने प्रेसर फोर्स अब के हुने भयो, प्रेसर इन्टेन्सिटिज इन्टु त्यसको एरिया हुने भयो। त्यही भएर चाहिँ मैले डाइरेक्ट यो एरिया राखेर गर्दैछु यहाँ। एबी इन्टु टी भनेको चाहिँ यसको एरिया, अर्को F2 भनेको P2 BCT भयो, यो टी भनेको हाम्रो थिकनेस दिइरहेको छ यहाँनिर। अब यस्तै गरेर मैले चाहिँ यहाँनिर वेट पनि लाग्ने भयो नि त होइन, अब्जेक्ट भइसकेपछि अब्जेक्ट भनेको अब्जेक्ट वेट लाग्ने भनेपछि वेट जहिले पनि के हुन्छ, गामा इन्टु भोल्युम, जुन भनेको गामा चाहिँ जुन फ्लुइड छ त्यसको र भोल्युम चाहिँ यसको भनेपछि भोल्युम एरिया इन्टु के हुने भयो, थिकनेस हुने भयो। यो गामा भनेको चाहिँ युनिट वेट अथवा स्पेसिफिक वेट यो भनेर भन्छौँ हामीले। यहाँनिर चाहिँ हामीले के देखिरहेछौँ, तिनवटा चाहिँ फोर्स देखिरहेछौँ। भनेपछि यो के भन्दैछ, स्ट्याटिक फ्लुइड भन्दैछ। भनेपछि स्ट्याटिक फ्लुइड भनेपछि मैले EFX equals to 0 गर्नु मिल्यो। यो केसमा यहाँनिर के एङ्गल बनाइरहेछ P2ले, अरू त एउटा एक्स डिरेक्सनमा लागिरहेछ, अर्को वाइ डिरेक्सनमा। मैले एक्स डिरेक्सनमा हेर्दाखेरि यो कता लाग्ने भयो, पोजिटिभ लाग्ने भयो। र यसको साइन एङ्गल भनेको यो जुन यता ठिटा बनायो भनेपछि यतापट्टि चाहिँ के हुन्छ, साइन एङ्गल हुन्छ। साइन एङ्गल लाग्ने भयो भनेपछि यहाँनिर आउँछ साइन एङ्गल। यो चाहिँ के नेगेटिभली यसरी लाग्ने हो नि त, यो भनेको यसरी आइरह भनेपछि यो लाग्ने बेलामा पनि यसरी नै लाग्छ, त्यही भएर चाहिँ यो नेगेटिभ हुन गएको हो। यहाँनिरबाट के आउँछ, P1 equals to P2 आउँछ। अर्को फेरि मैले EFY केसमा हेर्ने हो भने अब यसमा चाहिँ कस थिटा प्लस यसको वेट पनि आउने भयो नि त। यहाँनिर चाहिँ मेरो यति इक्वेसन आइसकेपछि के हुन्छ भने फ्लुइड पार्टिकल त हामीले एकदम सानो मानेको भनेपछि एबी र एसी पनि एकदम स्मल हुनु पऱ्यो नि, जसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सकौँ, हाम्रो नेक्ड आईले हेरेको होइन। त्यही भएर चाहिँ यो P2 equals to P3 पनि भयो। भनेपछि P1 equals to P2 equals to P3 भयो। हामीले चाहिँ यहाँबाट पास्कल्स चाहिँ प्रुभ गर्न सक्यौँ कि प्रेसर चाहिँ एउटा पोइन्टबाट अल डिरेक्सनमा चाहिँ इक्वली लाग्दो रहेछ। अब हामीले यहाँनिर चाहिँ के हेर्छौँ, प्रेसर र डेप्थको रिलेसनसिप हेर्छौँ। त्यही भएर चाहिँ हामीले यहाँनिर के गर्छौँ, हामीले यतापट्टि जेड, यता एक्स, यता वाइ मान्दैछौँ। यो चाहिँ हाम्रो एउटा के भयो, प्यारल पाइप। यहाँनिर चाहिँ के कन्सिडर गर्ने, let us consider an element parallel pipe of size dx dy dz in x y z direction respectively. र यसको प्रेसर इन्टेन्सिटी चाहिँ कति मान्दैछौँ, पी मान्दैछौँ, सेन्टरमा चाहिँ लाइ गर्छ अरे। भनेपछि forces acting on the fluid elements are body force, gravity, action of gravity on mass and surface force, that is pressure force acting at right angle to the surface. यहाँनिर चाहिँ दुईवटा फोर्स लागिरहेर चाहिँ एउटा बडी फोर्स, एउटा भनेको सर्फेस फोर्स। एउटा चाहिँ 90 डिग्रीमा लागिरहेछ भने एउटा चाहिँ एक्सन अफ ग्राभिटीले गर्दा लागिरहेछ। अब यहाँनिर के भन्दैछ भने pressure intensity along x direction are P minus dP by dx dx by 2। यो चाहिँ किन गर्दैछौँ भने यो हामीले स्मल केसको लागि हेर्दैछौँ है। सेन्टरमा लागेको, सेन्टरबाट चाहिँ मलाई कुन डिरेक्सनमा, एक्स डिरेक्सनमा लागिरहेको चाहियो। यता एक्स डिरेक्सन लागिरहेको छ, त्यही भएर चाहिँ यहाँ माइनस भयो। यता अपोजिट लागिरहेछ, त्यो प्लस भयो। सेम वाइको केसमा यता चाहिँ why direction लागिरहेछ, त्यही भएर नेगेटिभ, यतापट्टि लागिरहेछ प्लस भयो। जेडको केसमा पनि सेम नै हुन्छ। र हामीले अब के गर्यौँ, taking sum of forces along x direction गऱ्यौँ। एक्स डिरेक्सन गर्दाखेरि दुईवटा मात्र फोर्स लागिरहेछ हाम्रो। यहाँ चाहिँ के आउने भयो भने यो र यो चाहिँ काटिने भयो। काटिसकेपछि चाहिँ यहाँ भनेको हाम्रो यति आउने भयो। यति भनेको चाहिँ यो हुने भयो, जुन भनेको यो हाम्रो भोल्युम हो। भोल्युम कहिले पनि के हुँदैन, जेरो हुँदैन, त्यही भएर चाहिँ डिपी बाई डिएक्स चाहिँ जेरो हुनु पर्यो। अर्को भनेको सिमिलरली हामीले वाइको केसमा हेर्छौँ भने पनि सेम नै आउँछ। यहाँनिर डिएक्स डिवाई र डिजेड चाहिँ जेरोसँग इक्वल हुँदैन, भोल्युम भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ rho P by rho y चाहिँ के आउने भयो, जेरो आउने भयो। मैले यदि तर जेडको केसमा हेर्छु भने चाहिँ जेडमा त के पनि आउने भयो, हाम्रो वेट पनि आउने भयो, किनभने हामीले यस्तोलाई चाहिँ जेड मान्दैछौँ, जेड एक्सिस भनेपछि वेट पनि आउने भयो। यहाँनिर वेट आउँदाखेरि यो हुने भयो, वेट आउने भयो भनेपछि यो भनेको के हो, हाम्रो भोल्युम हो। भोल्युम कहिले नि जेरो हुन्न भनेपछि यिनीहरू इक्वल टु जेरो हुनु पर्यो भयो। भनेपछि डिपी बाई डिजेड भनेको मेरो माइनस गामा आयो। अब मलाई डिपी भनेको चाहिँ के थाहा छ, डिपी बाई डिएक्स डिएक्स हो। मैले त्यो के हो स्मल टर्म्समा हेरेँ हो नि त, भनेपछि यति चाहिँ मेरो के हुने भयो, डिपी हुने भयो। मैले यति कम्बाइन गर्छु भन्दै यो चाहिँ के आउँछ, डिपी आउँछ। भनेपछि यो दुइटै केस चाहिँ इक्वल भएर क्यान्सल भएको। अब यो चाहिँ हाम्रो के भएन नि त कि जेरोसँग क्यान्सल भएन। जेरोसँग नभएपछि के आइरहेको थियो, माइनस गामा आइरहेको थियो, माइनस गामा भयो डिपी बाई डिजेड भनेको। मैले चाहिँ यदि दुईवटा केसमा वान र टूको केसमा हेर्छु भनेदेखि होइन, वान टू यहाँनिर अर्को नि मानौँ, यो चाहिँ थ्री मान्यौँ भनेदेखि यहाँबाट वान र टूको केसमा मात्र भन्दै, सरी वानदेखि टू र Z1 to Z2 चाहिँ मैले इन्ट्रिगेसन गरेँ भनेदेखि मेरो के आउने भयो, यो भनेको मेरो हाइट आउने भयो नि त, Z2 minus Z1 भनेको हाइट आउने भयो। अनि मेरो यो के हुने भयो, P2 minus P1 भनेको प्रेसर हुने भयो। भनेपछि यो मेरो P1 चाहिँ के हो, बटम हो, P2 चाहिँ मेरो टप हो। भनेपछि पी बटम प्रेसर निकाल्दाखेरि जहिले पनि P top plus gamma H हुँदो रहेछ। अर्को छ हाम्रो के छ, absolute gauge atmospheric vacuum pressure. Absolute pressure भनेको के हो, रिलेटिभ टु एब्सोल्युट जेरो हो, जेरो होइन कि एब्सोल्युट जेरो, जुन भनेको जेरो केल्भिन चाहिँ हो हाम्रो। अर्को एटमोस्फेरिक प्रेसर जुन भनेको absolute pressure due to atmospheric gases भइहाल्यो। अर्को गज प्रेसर छ। गज प्रेसर भनेको जहिले पनि एब्सोल्युट माइनस एटिएम गर्छौँ हामीले। अर्को छ भ्याक्युम प्रेसर। भ्याक्युम प्रेसर चाहिँ जहिले पनि के हुन्छ, एटमोस्फेरिक प्रेसरभन्दा चाहिँ कम हुन्छ, के अरे एब्सोल्युट प्रेसर चाहिँ त्यो बेलाको केस चाहिँ भ्याक्युम प्रेसर हुन्छ। यदि एब्सोल्युट माइनस पिएटिएम गऱ्यो भनेदेखि चाहिँ गज आउँछ भने त्यसको negative PATM minus P absolute गऱ्यो भने चाहिँ भ्याक्युम आउँछ। र यहाँनिर क्वेसन दिइरहेछ, what are the gauge pressure of and absolute pressure at 3 meter below free surface of liquid having density 1530 kg per meter cube if atmospheric pressure is equivalent to 750 mm of mercury, take specific gravity of mercury as 13.6 रे। कति दिइरहेछ, डेन्सिटी दिइरहेछ, अनि त्यसपछि पिएटिएम दिइरहेछ, अनि एस दिइरहेछ, पी गज र पी एब्सोल्युट निकाल्ने भनेपछि यसको फिगर चाहिँ यस्तो हुन्छ, P1 र P2। P1 भनेपछि यहाँनिर के हुने भयो भनेदेखि यो पिएटिएम हुने भयो। भनेपछि गामा एचजी भनेपछि यसको चाहिँ गामा एचजी भनेको चाहिँ एस इन्टु गामा वाटर हो। यहाँबाट चाहिँ मैले 0.75 into 13.6 into 9810 गरेर न्युटनमा आउँछ यहाँनिर। अब मलाई P2 निकाल्नु छ। P2 bottom निकाल्ने बेला जहिले पनि टप प्लस गामा एच हो, यसको हाइट 3 छ भनेपछि यहाँनिर 3 राख्यो। यो त केमा आयो हाम्रो एब्सोल्युटमा। मलाई अब के एटमोस्फेरिकमा चाहिरहेको भनेपछि मैले atmospheric P absolute minus sorry गजमा चाहिरहेछ, मलाई यहाँनिर गजमा चाहिरहेछ, त्यही भएर चाहिँ मैले के गरेँ, यो एटमोस्फेरिक प्रेसर हो अनि P absolute minus PATM गर्ने बित्तिकै मेरो चाहिँ गजमा आउँछ। यहाँनिर चाहिँ एउटा ओपन ट्याङ्क जसको हाइट 7.5 मिटर वाटर अरे, 2.8 चाहिँ कति अरे केरोसिन, जसको स्पेसिफिक ग्राभिटी 0.8 छ भन्दैछ। मलाई चाहिँ यहाँनिरको प्रेसर निकाल भन्दैछ। मैले यसलाई P1 माने, 1 माने, 2 माने, 3 माने भनेदेखि P1 भनेको पिएटिएम हुने भयो। पिएटिएम भनेको दिएकै छैन, नदिएपछि मैले यहाँनिर के गरेँ, नेग्लेक्ट गरेँ। P2 भनेको P1 जहिले नि के हुने भयो, P1 plus gamma H हुने भयो। गामा के भन्दैछ, गामा के को भ्यालु कति दिइरहेछ यहाँ 0.8 दिइरहेछ। मैले गामा के निकाल्दाखेरि 9810 गर्नु पर्यो।
भनेपछि यहाँबाट यति आउने भयो। अब यो त केमा गज प्रेसरमा आउने भयो नि त, किन मैले नेग्लेक्ट के गर्दैछु यहाँनिर एटमोस्फेरिक प्रेसर चाहिँ नेग्लेक्ट गर्दैछु। भनेपछि अब P3 निकाल्ने बेला P2 plus gamma H हुने भयो, यहाँबाट सजिलैसँग आउँछ। अब नेक्स्ट क्वेसन चाहिँ के छ भनेदेखि एटमोस्फेरिक प्रेसर चाहिँ 101.3 kPa अरे, गज चाहिँ त्यसमा एट्याच छ भन्दैछ र कति 390 mm of Hg चाहिँ भ्याक्युम प्रेसर अरे। मलाई चाहिँ कहाँ बीमा चाहिँ प्रेसर निकाल भन्दैछ। यो जुन दिइरहेछ नि यसले कति 390 भनेपछि मेरो P1 कति हुनुभयो 390 into 10 to the power -3 गरेर मैले मिटरमा लगेँ into 13.6 into 9.81 kilo newton per meter स्क्वायरमा चाहिँ मैले यहाँबाट निकाल्छु। अनि मेरो आउँछ P2। P2 भनेको के हो, जहिले पनि P1 plus gamma H हो। P2 मैले निकाल्दाखेरि किन गामा P1सँग इक्वल हुन्छ भनेदेखि यहाँनिर एयर प्रेसर चाहिँ हामीले नेग्लेक्ट गर्छौँ। यो चाहिँ कुनमा आइरह हाम्रो भ्याक्युम प्रेसरमा आइरह, मलाई चाहिँ के गज प्रेसरमा। भ्याक्युम प्रेसर यदि पोजिटिभ छ भने गज प्रेसर अलवेज नेगेटिभ हुन्छ, त्यही भएर चाहिँ P2 मैले गज भन्यो भने सेम नै हुने भयो। मलाई एब्सोल्युटमा चाहियो नि त, P2 मलाई केमा एब्सोल्युटमा चाहियो भने PATM plus P gauge गर्ने भयो मैले। यो त मेरो केमा आइरहेको थियो अघि गजमा आइरहेको थियो नि त होइन, के अरे भ्याक्युममा आइरहेको थियो। P2 मेरो कति थियो 52.03 आइरहेको थियो, के यो भ्याक्युममा आइरहेको थियो। मैले गजमा निकालेँ भनेदेखि यहाँनिर माइनस हुने भयो, माइनस 52.03 हुने भयो। यहाँबाट चाहिँ मेरो के आउने भयो P2 आउने भयो। भनेपछि यो यहाँनिरको चाहिँ के इक्वल हुने भयो नि त, यहाँनिरको P2 चाहिँ इक्वल हुने भयो। भनेपछि मैले यहाँनिर PB निकाल्दाखेरि P2 minus के गर्नु पर्ने भयो गामा एस गर्ने भयो। मैले PB निकाल्दाखेरि चाहिँ P2 minus gamma S गर्नु मिल्ने, किनभनेदेखि सेम फ्लुइड छ, सेम फ्लुइड भएपछि यहाँको प्रेसर पनि इक्वल हुन्छ, इक्वल हुने भएपछि टप निकाल्दाखेरि बटम माइनस गरेर चाहिँ आउँछ। हामीले चाहिँ अब प्रेसर मात्र हेरेर भएन, त्यसको चाहिँ मेजरमेन्ट कसरी गर्छौँ, त्यसको लागि चाहिँ हामीले म्यानोमिटरहरू चाहिँ युज गर्छौँ, जुन भनेको piezometer, U tube manometer, differential manometer, sensitive manometer हो। जहाँनिर चाहिँ ब्यारोमिटरले चाहिँ के एटमोस्फेरिक प्रेसर नाप्छ र हाम्रो यहाँनिर छ सिम्पल म्यानोमिटर र डिफ्रेन्सियल म्यानोमिटर। सिम्पलभित्र पाइजोमिटर युट्युबको पनि सिङ्गल र डबल कोलुम पर्छ भने यसमा U tube differential, inverted U tube manometer पर्छ। र पाइजोमिटरले चाहिँ कति बेला काम गर्छ भनेदेखि पाइजोमिटर हेर्ने हो भने चाहिँ लङ ट्युब हुन्छ जहाँ चाहिँ लिक्विड चाहिँ राइज चाहिँ गर्न सक्छ फ्रिली, हाइट चाहिँ यसले नाप्ने गर्छ। भनेपछि यो केसमा चाहिँ के हुने भयो, attach to the glass tube चाहिँ के attach to the water main as shown in figure. यसरी चाहिँ यहाँनिर के गरेर अरे एउटा ट्युब चाहिँ वाटरको मेनसँग कनेक्ट गर्दैछ अरे। अनि एब्सोल्युट प्रेसर 110 kPa र local atmospheric pressure 90 kPa, height rise निकाल भन्दैछ। एब्सोल्युट प्रेसर जुन दिइरहेको मलाई यहाँनिरको P2 दिइरहेको हो, P2 यो भनेको P1 हो, P2 P1 दियो मलाई हाइट निकाल भने यहाँनिरबाट हाइट निकालेँ मैले। यो चाहिँ कति बेला चाहिँ युज हुन्छ भनेदेखि हाइट नाप्ने बेलामा। र यो भनेको हाम्रो जति फ्लुइड छ त्यसको प्रेसर नाप्नलाई त्यति नै हाइट चाहिँ बढ्दै जाने भयो। त्यही भएर चाहिँ यो चाहिँ हामीले युज गर्न सक्दैनौँ, किनभनेदेखि जति प्रेसर छ त्यति हाइट बढाउँदै हामीले यसको लग्न सक्दैनौँ। त्यही भएर यसको डिसएडभान्टेजेस के हुन्छ भनेदेखि हाई प्रेसर नाप्न सक्दैनौँ, किनभने हाई प्रेसरको लागि हामीलाई हाई हाइट नै धेरै चाहिने भयो नि त। तर जति प्रेसर हो त्यति हाइट त हामीले बढाउँदै लग्न सक्दैनौँ। अर्को भनेको ग्यास प्रेसर नाप्नु सक्दैन र नेगेटिभ प्रेसर नाप्नु सक्दैन। त्यही भएर चाहिँ यहाँनिर हामीले के गर्छौँ, युट्युब म्यानोमिटर चाहिँ युज गर्छौँ, जुन भनेको चाहिँ एक यु सेपको हुन्छ। एउटा चाहिँ के एउटापट्टिको इन्ड चाहिँ के गर्छ, भेसल कन्टेन गर्छ लाइक यसरी, जुनमा चाहिँ फ्लुइड कन्टेन हुन्छ जसको चाहिँ हामीले प्रेसर निकाल्नु छ। र अर्कोपट्टि चाहिँ क्लोज पनि छोडिदिन्छन्, ओपन पनि छोडिदिन्छन्, तर युट्युब म्यानोमिटरमा चाहिँ ओपन छोड्छौँ। यसले चाहिँ negative as well as high pressure पनि नाप्न सक्ने भयो। र मैले यहाँनिर नोट भनेर लेख्दैछु, under hydrostatic condition the pressure is same at all points on a horizontal plane in a given fluid regardless of the geometry, provided that all the points are interconnected by the same fluid. यहाँनिर मैले यो PB, यो केसमा PV equals to PC लेख्दैछु। यो भन्नुको मतलब चाहिँ के हो भनेदेखि यदि मैले होरिजेन्टल प्लेनमा हेर्छु भनेदेखि के हुन्छ, एउटै फ्लुइड हो भने यो पोइन्टको र यो पोइन्टको के हो, प्रेसर चाहिँ सेम हुन्छ भनेर चाहिँ यो पोइन्टले भन्न खोजेको हो। अब मेरो यो चाहिँ के हो, पोजिटिभ प्रेसर हो। पोजिटिभ प्रेसरको केसमा हेरेँ मैले यहाँनिर चाहिँ एउटा चाहिँ के हो, यसको चाहिँ मलाई प्रेसर निकाल्नु छ। यो चाहिँ मेरो एटमोस्फियरिकमा गयो, यो चाहिँ मेरो सेम फ्लुइड हो भन्दैछ है। यो चाहिँ के हो, गामा एम जुन हो मर्करी दिइरहेछ भनेपछि यो पिडी भनेको त मेरो के हो, एटमोस्फेरिक लेभलमा छोडिरह भनेपछि यो मेरो पिएटिएम हुने भयो। अब मलाई थाहा छ PB equals to PC equal हुने भयो। फर्स्टमा चाहिँ हामीले नामहरू डिनोट गर्ने है, कुन कुन के के निकाल्नु छ भनेर चाहिँ। अनि त्यो डिनोट गरिसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ कुन कुन प्रेसर इक्वल भनेर हेर्ने। यदि सेम फ्लुइड हो भने मात्रै यो इक्वल भयो, यदि यो डिफ्रेन्ट फ्लुइड हुन्थ्यो भने चाहिँ यो प्रेसर इक्वल हुँदैन थियो। र यो केसमा अब मैले पिसी निकाल्दाखेरि यो त बटम हो, बटम भनेको जहिले पनि टप प्लस गामा एच हो। यसको हाइट कति दिइरह, H1 plus H2, त्यही भएर मेरो यहाँ gamma M into H1 plus H2। यो गामा एम भनेको यहाँनिर मर्करी दिएको भएर हो। पिबी इक्वल्स टु पिसी भन्ने थाहा छ मलाई। अब मलाई चाहिँ के पिए निकाल्नु छ भनेपछि पिबी आयो। अब मैले टप निकाल्ने बेला के गर्ने, जहिले पनि bottom minus gamma into H गर्ने। यहाँनिर चाहिँ गामा एल दिइरह, हाइट H1 दिइरह, त्यही भएर चाहिँ यति भयो। अब मलाई पिए भनेको अब पिबी हो इक्वल्स टु पिसी भन्दैछ, मैले यो इक्वेसन र यो इक्वेसन इक्वेट गर्छु भने यहाँबाट चाहिँ मेरो पिए आउँछ। अब मैले नेगेटिभ प्रेसर हेर्छु भने मैले यो के हेरेँ भर्खर पोजिटिभ प्रेसर हेरेँ। नेगेटिभ प्रेसरमा हेर्छु भने चाहिँ के हुन्छ भने जतापट्टिको चाहिँ मलाई प्रेसर निकाल्नु छ त्यतैपट्टिको चाहिँ हाइट अलिक बढी हुने हो, केही फरक हुन्न त्यसमा, हल्का हाइटले गर्दा चाहिँ झुक्किन्छौँ हामी यतापट्टि चाहिँ। भनेपछि यो पिडी अलरेडी के हुने भयो एटमोस्फेरिक, किनभने यहाँबाट अरू कुनै फ्लुइड छैन, सिधै एटमोस्फेरिकमा भयो। भनेपछि पिसी पनि एटमोस्फेरिक लेभलमै इक्वल हुने भयो पिडीसँग, सेम हो नि त फ्लुइड त। मलाई पिबी निकाल्नु हो, टप भनेपछि जहिले पनि बटम माइनस गामा एच हो। ए निकाल्नु हो, मैले पिबी निकालिसकेँ, PB minus gamma into H हो। यहाँबाट चाहिँ मेरो पिएटिएम माइनस यति आउने भयो। यो चाहिँ मेरो के हो, फाइन्ड गज प्रेसर रे एट एलएमएन if atmospheric दिइरह यहाँ चाहिँ, किनभने यहाँ क्लोज्ड भेसल भन्दै, यदि क्लोज्ड भेसल आउँछ र यहाँनिर यदि मर्करी हो भनेर भन्छ भनेदेखि जहिले पनि यहाँनिरको प्रेसर जेरो, पिए चाहिँ जेरो हुने भयो है, क्लोज छ भने यो जहिले पनि एब्सोल्युट प्रेसर हुने भयो। भनेपछि पिए यहाँनिर अलरेडी जेरो भइसक्यो। अर्को भनेको पिसीदेखिबाट पिडीसम्म एउटै चाहिँ हाम्रो के हुन्छ, प्रेसर हुन्छ। किनभने एयरको डेन्सिटी एकदम कम भएको कारणले गर्दाखेरि हामीले यसको प्रेसर चाहिँ के गर्दैनौँ, एड गर्दैनौँ, नेग्लेक्ट गर्छौँ। अब हामी हेरौँ यहाँनिर हामीलाई एल र के एमकोमा निकाल भन्दैछ। पिएटिएम दिइरहेछ, मैले यसलाई के प्रेसरमा कन्भर्ट गरेँ, मैले 755 mm अफ एचजीमा दिइरहेको थियो। मलाई थाहा छ gamma M equals to specific gravity into gamma water हो, मैले त्यही गरेँ, किलो न्युटनमा आइरहेछ है। तपाईँहरूले चाहिँ 9810 राखेर चाहिँ न्युटनमा निकाल्न पनि सक्नुहुन्छ। अब पी एब्सोल्युट अलरेडी जेरो भनेपछि पिए इक्वल्स टु यहाँनिर जेरो हुने भयो। अब हाम्रो भ्यालु केमा आउने भयो, एब्सोल्युटमा आउने भयो, किनभने पिए जेरो भनेपछि त एब्सोल्युट जेरो भनेपछि एब्सोल्युटमा आउने भयो नि त। अब मैले यहाँनिर पिबी निकाल्दाखेरि के गरेँ, यो बटम हो, top minus gamma into H गरेँ, यसको हाइट 0.5 दिइरहेछ, त्यही भएर चाहिँ मेरो यहाँ 66.780 kilo newton per meter स्क्वायरमा आयो। अब म मेरो पिसी पनि सेम हुने भयो, किनभने यहाँसम्म सेम फ्लुइड लाई गरेर नि त, भनेपछि सेम हाइटमा सेम फ्लुइडको प्रेसर इक्वल हुने भयो, त्यही भएर यहाँनिर पिसी पनि इक्वल भयो। अब मैले भनेको थिएँ अघि पिसीदेखिबाट पिडीसम्मको चाहिँ के हुन्छ, प्रेसर एउटै हुन्छ, किनभने यो एयर हो, एयरको डेन्सिटी थोरै भएको कारणले गर्दाखेरि हामी नेग्लेक्ट गर्छौँ। हामीलाई पिएल चाहिएको थियो भनेपछि पिएल डाइरेक्ट के हुने भयो, पिबीसँग इक्वल हुने भयो। अब मैले त एब्सोल्युटमा निकालिरहेको छु, तर मलाई क्वेसनले के गज प्रेसरमा निकाल भनेपछि त मैले एब्सोल्युट माइनस एटिएम गर्नु पऱ्यो, यहाँबाट चाहिँ मेरो गज प्रेसर आउँछ। अब यहाँनिर ईको निकाल्नु पर्ने बेलामा डीदेखि ई भनेको त बटम हो, बटम भनेपछि अलवेज के हुन्छ, top plus gamma into H. यहाँनिर अब फेरि डेन्सिटी यो गामा ओइल छ त्यहाँनिर ओइल चेन्ज हुने भयो, यो भनेको 9.81 इन्टु के हुने भयो, त्यसको 0.85 चाहिँ एच दिइरह, यो भनेको गामा वाटर हुने भयो, यहाँबाट चाहिँ आउँछ। के आयो, एब्सोल्युटमा आयो। एब्सोल्युटबाट के गजमा निकाल्नु हो भनेदेखि माइनस चाहिँ के गर्नु पऱ्यो, यो माइनस पिएटिएम गर्नु पऱ्यो यहाँ जस्तै, अनि मेरो गजमा आउँछ। अब मलाई यहाँनिर के पिएमको चाहिँ निकाल्नु छ, ईदेखि के एमको, यो भनेको के हो, बटम हो। बटम भनेपछि top plus gamma into H। त्यही गरेँ मैले यहाँनिर। यहाँनिर के छ, 1.4 राख्दैछु मैले। यो चाहिँ किन राखेको भने यति हाइट 1.5 हो र यति चाहिँ 0.1 हुन्छ भने मलाई यतिको चाहिँ चाहिएको, त्यही भएर चाहिँ मैले यहाँनिर 1.4 चाहिँ राखेँ। मेरो के आउनु भयो एब्सोल्युटमा, मैले माइनस पिएटिएम गरेँ भनेदेखि यहाँबाट यो चाहिँ के भयो, गज प्रेसरमा चाहिँ मेरो भ्यालु भयो। अब मेरो नेक्स्ट क्वेसन चाहिँ के छ भने राइट लिम्ब, यतापट्टिको लिम्ब चाहिँ के छ भनेदेखि containing mercury is open to atmosphere, एटमोस्फियरमा open छ अरे। लेफ्ट लिम्ब चाहिँ के छ अरे, फ्लुइड, यो चाहिँ फ्लुइड हो अरे। यसको स्पेसिफिक ग्राभिटी कति हो भन्दैछ, 0.9 छ भन्दैछ। र center of pipe is 12 cm below the level of mercury, मर्करीको लेभलभन्दा तल 12 cm तल चाहिँ यसको फ्लुइडको सेन्टर पर्छ भन्दैछ। र यसको के हो, प्रेस पाइप बिचको डिफ्रेन्स चाहिँ कति छ अरे, 20 cm छ अरे। फ्लुइडको डिफ्रेन्स भनेको यहाँदेखि यहाँसम्म मेरो सेम फ्लुइड हो, यसको डिफ्रेन्स कति छ भन्दा 20 cm। भनेपछि मलाई पिडी अलरेडी थाहा हुने भयो, एटमोस्फेरिक प्रेसर हुने भयो। मलाई यहाँनिर के पिडी दिएको छैन भनेपछि मैले यहाँबाट एब्सोल्युट के अरे पिडी चाहिँ के गरेँ, मैले नेग्लेक्ट गरेर चाहिँ के गर्छु, गज प्रेसरमा निकाल्छु। यो भनेको मेरो पिसी, पिसी निकाल्नु पऱ्यो भने मेरो टप माइनस के हुने भयो, त्यो टप प्लस गामा एच हुने भयो। टप भनेको पिएटिएम हो, त्यो भनेको मैले नेग्लेक्ट गरिसकेँ, त्यही भएर यो मर्करी दिइरहेको छ। मर्करी भनेको 13.6 इन्टु गामा वाटर हो, यहाँबाट किलो न्युटनमा आयो। अब यो PV equals to PC, same fluid with same height चाहिँ के हुने भयो, प्रेसर सेम हुने भयो। र मलाई पिए चाहियो, पिए भनेपछि टप निकाल्दैछु भने bottom minus gamma into H गरेँ, यहाँबाट चाहिँ मेरो के आउँछ, पिए आउँछ। यो चाहिँ के आउँछ, गज प्रेसरमा आउँछ, किनभनेदेखि एटमोस्फेरिक प्रेसर 0 छ।